आज हामी नेपालमा युट्युब पत्रकारिताको ट्रेन्ड र यसभित्र देखिएको एउटा गम्भीर नैतिक संकटबारे कुरा गर्दैछौँ।
एउटा कुरा सुरुमै प्रश्न पारौं, क्यामेरा अगाडि माइक लिएर बोल्ने जो कोही पनि पत्रकार हुँदैन र यही नै हाम्रो आजको छलफलको मुख्य विषय हो।
हामीले यहाँ गर्ने सबै विश्लेषण त्रिभुवन विश्वविद्यालयले गरेको एउटा गहन अनुसन्धानमा आधारित छ, जसले गर्दा हाम्रो कुराकानी तथ्यपरक हुनेछ।
ल, अब सुरु गरौँ। सबैभन्दा पहिले युट्युब कसरी संचारको यति ठूलो पावर हाउस बन्यो त्यसलाई हेरौँ।
एकछिन यो आँकडालाई हेरौँ त। संसारभरका लगभग 5 अर्ब इन्टरनेट प्रयोगकर्तामध्ये 2.1 अर्बभन्दा बढी त युट्युबमै छन्। सोच्नुहोस् त, यसको पहुँच कति विशाल छ।
युट्युबको यात्रा पनि रोचक छ। सन् 2005मा एउटा सामान्य भिडियोबाट सुरु भएको यो प्लेटफर्म 2010को दशकसम्म आइपुग्दा नेपालमा समाचार र मनोरञ्जनको लागि मुख्य ठाउँ बनिसकेको थियो। तर 2020को कोभिड लकडाउनले त यसलाई एकाएक उचाइमा पुर्याइदियो, जहाँ कन्टेन्ट बनाउने र हेर्ने दुवैको संख्या ह्वात्तै बढ्यो।
तर यो शक्तिको एउटा अँध्यारो पाटो पनि छ। अब कुरा गरौँ युट्युबमा भइरहेका केही गम्भीर नैतिक प्रश्नहरूको बारेमा।
प्रश्न उठ्छ, आखिर पत्रकारिताको सीमा कहाँनिर गएर सकिन्छ? अब हामी केही वास्तविक उदाहरणहरू हेर्दैछौँ जसले यो सीमा कसरी र कतिसम्म नाघिएको छ भनेर देखाउँछ।
हेर्नुहोस् त यो हेडलाइन। यो कुनै बनावटी होइन, अनुसन्धानमा भेटिएको वास्तविक शीर्षक हो। यसले सिधै देखाउँछ कि कसरी एउटा नाबालिगको सबैभन्दा कमजोर क्षणलाई भ्युजको लागि व्यापार बनाइएको छ।
अनि यो अर्को उदाहरण, यसले पारिवारिक विवादको सबैभन्दा तल्लो स्तरको विवरणलाई सार्वजनिक गरेर व्यक्तिगत गोपनीयताको धज्जी उडाएको छ।
र तेस्रो, यो त झन डरलाग्दो छ। एउटा 8 वर्षको बच्चालाई उसको जीवनको सबैभन्दा दर्दनाक घटनाबारे क्यामेरा अगाडि बोल्न लगाइएको छ। यो कस्तो पत्रकारिता हो?
त्यसो भए यी उदाहरणहरूमा समस्या के हो त? पहिलो, मानिसको निजी जीवन र गोपनीयताको ठाडो उल्लङ्घन। दोस्रो, नाबालिगहरूको चरम शोषण। तेस्रो, कुनै कानुनी प्रक्रिया बिना नै आफै न्यायाधीश बनेर फैसला सुनाइदिने काम। र चौथो, भ्युजका लागि मात्रै सनसनीपूर्ण हेडलाइन र थम्बनेल बनाएर पीडितको दुःखमाथि व्यापार गर्नु।
अब कोण बदलौं। यस्ता सामग्री बन्नु एउटा कुरा हो, तर यति धेरै हेरिनुको पछाडि के कारण होला? अब दर्शकको भूमिकाबारे कुरा गरौँ।
साँच्चै यस्तो कन्टेन्ट यति धेरै लोकप्रिय हुनुको कारण के हो? यसको जवाफ जुन अनुसन्धानबाट आएको छ, सायद हामीलाई नै अचम्ममा पार्न सक्छ। मिडिया पढ्ने 100 जना विद्यार्थीमा गरिएको सर्वेक्षणले के देखायो भने 40%ले केवल समय बिताउन र 30%ले प्रस्तुति रोचक लागेर हेर्छन्। यसको मतलब अधिकांशका लागि यो समाचारभन्दा बढी त मनोरञ्जनको साधन पो रहेछ।
र अब सायद सबैभन्दा महत्त्वपूर्ण आँकडा, केवल 2%। सर्वेक्षणमा सहभागी मध्ये जम्मा 2%ले मात्रै यस्तो कन्टेन्टलाई विश्वासिलो मानेर हेर्ने रहेछन्। यसको अर्थ के हो भने हेर्ने धेरैलाई थाहा छ कि यो विश्वासिलो समाचार होइन, तर पनि हेरिरहेका छन्।
त्यसो भए अब समाधान के त? यो समस्यालाई सम्बोधन गर्न हामीसँग कानुनी र अन्य व्यवस्थाहरू के के छन्, त्यतातिर लागौं।
समाधानको पहिलो आधार त हाम्रो आफ्नै संविधानमा छ। धारा 28ले गोपनीयताको हकलाई मौलिक अधिकार भनेको छ। अघि हामीले हेरेका युट्युबका धेरैजसो उदाहरणहरूले यही संवैधानिक अधिकारको ठाडो उल्लङ्घन गरिरहेका छन्।
यहाँ आकाश र जमिनको फरक देखिन्छ। एकातिर व्यावसायिक पत्रकारिता छ, जसले सामाजिक उत्तरदायित्व र स्रोतको संरक्षणलाई महत्त्व दिन्छ, अनि अर्कोतिर प्रचलित युट्युबर अभ्यास छ, जहाँ भ्युजका लागि जे पनि गरिन्छ, कुनै रोकटोक छैन।
र कसैले यो सबै गर्न छुट्छ भन्ने सोचेको छ भने त्यो एकदम गलत हो। हाम्रो कानूनमा यी कामहरूका लागि स्पष्ट सजायको व्यवस्था छ। कसैको सहमति बिना भिडियो खिचे 1 वर्षसम्म जेल हुन सक्छ, गोपनीयता भङ्ग गरे 2 वर्षसम्म र कसैको इज्जतमा दाग लगाउने काम गरे 3 वर्षसम्म कैद र जरिवाना दुवै हुन सक्छ।
ल, अब यो सबै जानकारीलाई जोडेर हेरौँ, आखिर अगाडि बढ्ने बाटो के हुन सक्छ? समाधान कुनै एक पक्षले मात्र गरेर सम्भव छैन। यसका लागि तीनवटा कुरामा ध्यान दिनै पर्छ।
पहिलो, सरकारले स्पष्ट नियम र कानून बनाउनुपर्छ। दोस्रो, कन्टेन्ट बनाउनेहरूले आफै जिम्मेवार भएर पत्रकारिताको आचार संहिता मान्नुपर्छ। अनि तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, हामी दर्शकहरूले के हेर्ने र के नहेर्ने भनेर छुट्याउन सक्नुपर्छ। हामीले यस्तो शोषणलाई भ्युज दिएर प्रोत्साहन गर्न बन्द गर्नुपर्छ।
र अन्तमा एउटा गम्भीर प्रश्न। जब भ्युज नै सत्य र असत्यको मापदण्ड बन्न थाल्छ, तब समाजका सबैभन्दा कमजोर र पीडितहरूको संरक्षण गर्ने जिम्मेवारी अन्त्यमा कसको हुन्छ? यो प्रश्नमाथि विचार गर्न जरुरी छ।